नेपाली साहित्यको हास्य व्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2022 मा प्रकाशित हास्य व्यङ्ग्य संग्रह जय भुँडीबाट सभार सोही संग्रहको आठौं कृति पख्नोस् प्रस्तुत छ। पख्नोस्, एउटा लेख दिउँला। पख्नोस्, उही चिर परिचित शब्द, उही पत्यार लाग्दो आश्वासन, उही झुलाएर फुलाउने बोक्रे बढोत्तो। तपाईको कन्सिरी तातेर आयो होला होइन? तर डर नमान्नुहोस्, कन्सिरी जतिसुकै ताते पनि तपाईको जिउमा आग लागि भइहाल्ने छैन। भियतनामका बौद्ध भिक्षुले झैँ तपाईले जिउँदै डढेर मर्नुपर्ने छैन, किनभने नेपालमा रक्तकाली प्रकट भइसकेकी छन्। जे होस्, ल आफ्नै कुरा गरौँ। धेरै पटक भइसक्यो एउटा लेख तपाईले मसित माग्नु भएको, तर पटक्कै पछि मैले पख्नोस् भन्दै आएको छु, पर्खाएको छु। सम्पादक जस्तो मान्छेले पनि जमिनदार कहाँ ऋण माग्न गएको जैरे काइँलो झैँ पटक्कै पछि लुत्रे कान लगाएर फर्किनु पर्दा जङ्ग चल्नु स्वाभाविकै हो। जङ्गिँदा जङ्गिँदै जङ्गबहादुरै बने पनि के लाग्छ र? अर्काको हातबाट कुनै काम लिनु छ भने आफ्नो बाबु साक्षी राखेर तपाईँले पर्खनुपर्छ। चिल्लो शब्दमा तपाईँले धैर्य गर्नुपर्छ। अझ भनौँ भने झुल्नुपर्छ, धाउनुपर्छ, पर्खनुपर्छ। सबै शिक्षितहरू चिल्ला शब्द प्रयोग गर्छन्, थाङ्ने माग्नेहरू खसरा शब्द। फरक यति हो। आखिर पर्खन सबै पर्खन्छन्, सबै पर्खाउँछन्। भनौँ भने मान्छेले राम्ररी जानेको क्रिया नै पर्खनु र पर्खाउनु हो। यो के बक्याइ छाट्न लाग्यो भने तपाईँ जिल्लिनुहोला, तर पख्नुहोस्। तपाईँ आफू मात्रै पर्खिरहेको नठान्नुहोस्। तपाईँ अहिले जुन बेला मसित लेख पर्खिरहनु भएको छ, यसै बेला यतिखेरै कहाँ कहाँ को को के के पर्खिरहेका होलान् त। लौ, मनोमिटर घुमाउँदै जानुहोस्। यसै बेला यतिखेरै कपुरीकान्त कार्की कान्लामाथि बसेर माइत गएकी कर्किनेलाई पर्खाउँदो हो। खस्याङ खुसुङ खोलाका खबडानन्द खतिवडा खाटमाथि पल्टेर ख्वाङ ख्वाङ खोक्दै डाक्टर खुकुरीराम खत्रीलाई पर्खाउँदो हो। गाना सुन्न गएकी गीतादेवी बेला नभइसकेकोले गजक्क परेर रेडियो भएनेर पर्खँदी हो। घटसिंह घले घट्टमा घैयाको पिठो पिन्न गएको पालो नपाएर उही उही पर्खाउँदो हो। जङ्गबहादुर डोलेसित लहसिएकी सुश्री नाकथोप्ली मैया भर्याङमुनि ङिच्च मुख लगाएर उसैलाई पर्खँदी हो। चम्रेल बाबु चाक्सी किन्न पठाएको चोर चतुरे 4 घण्टा भइसक्यो आएन भनी पर्खँदा हुन्। छत्रजङ छाता नहुनाले छत्रपाटीको छ्यापी पसलमा पानी रहला र हिँडौला भनी पर्खँदा हुन्। जर साहेबकहाँ जागिर माग्न गएको जगन्नाथ जैसी देवलको छिडीमा उनको बाटो कुरी पर्खाउँदो हो। झाडा लागेको झसबिरेकी बुहारी झटपट साथ टट्टी गएकी भित्र अर्कै मानिस देखेर बाहिरपट्टि पर्खँदी हो। गोरुसिंगे यो जस्तो लट्ठक यचाको नाति सिद्रा बेच्न देउपाटन गएको बनकालीमा बाँदर देखेर फर्क्क फर्की गौशालाको बस पर्खँदो हो। ल भन्नुहोस्, नाम काम र ठामको पछि नलागेर जवाफ दिनुहोस्, के यी सब सम्भाव्य पर्खाइ होइनन्? नेपालको मात्र कुरा नलिउँ भने मनोमिटर अलि टाढा टाढा नै पुर्याइदिनुहोस्। यसबेला यतिखेरै तानाबाना भिरेर टाइपेमा जम्मा भएका तोर्मे सिपाहीहरू विपक्षीको तालुमा तारो हान्न पर्खँदा हुन्। थाइल्यान्ड पुगेका थाक खोलाका थाक्सीहरू अमेरिकी सैनिकको अड्डामा थुनिएर रिहाईको आदेश पर्खँदा हुन्। दलाई लामाका दलालहरू दानापुरमा दाना सिद्धेर देउताको नाम वा दाम कमाउन देश फर्कने दाउ हेर्दै देवाधिदेवको दैलामा दण्डवत गरी गरी पर्खँदा हुन्। धक्कुबाजका धुरन्धर धम्मरदुसहरू पेरिसको धोके क्लबमा साफसित रक्सी धोकेर बाटबाटैमा ओछ्यान लाउन आआफ्ना जोडीको मन्जुरी पर्खँदा हुन्। ल अब कति भनौँ, नपुगेको भए फेरि मनोमिटरलाई जता जता पर्छ उता उतै छोड्नुहोस्। यसबेला यतिखेरै पोल्यान्ड जान लागेका पाँडेजी पालम एयरपोर्टमा पासपोर्ट जचाएर पाइप पिउँदै प्लेन पर्खँदा हुन्। फर्सीजङ सुब्बा फैजाबादको प्लेटफर्ममा फतेपुर जाने रेल पर्खँदा हुन्। बाटुली बराल्नी लाहोर गएको पोइ कहिले आइपुग्छ भनी पर्खँदी हो। भाटभटेनी बस्ने भुँडेकाजी भद्रकालीनिर आफ्नी रखौटी पर्खाउँदो हो। मस्कोका वैज्ञानिकहरू उडिरहेको स्पुतनिक मरुभूमिमा खस्ने भयो भनी आँखा तानेर पर्खिरहेका होलान्। ओहो, अब मेरो एकोहोरो फतफताई अति नै भयो। तपाईँलाई कति झर्को लाग्यो होला कि? तर साह्रै नै झर्को लागेको भए त एक सरको चुरोट तान्नुहोस्।
अनि तपाईँ नै भन्नुहोस्, को पर्खेको छैन? कहाँ पर्खाइ चल्दैन? त्यसैले दार्शनिकहरू जति घोत्लिरहन्, वैज्ञानिकहरू जति घोटिरहन्, मलाई त लाग्छ बाँच्नुको पर्याय नै पर्खनु हो। सोझै कुरा गरौँ भने पनि हेर्नुहोस्, दशौं महिना आमाको एक माने भुँडीमा गुडुल्किएर नपर्खी तपाईँले पृथ्वी दर्शन पाउनु भएन। दशौं दिन कुनामा गुटमुटिएर नपर्खी तपाईँले सूर्य दर्शनको साइत फेला पार्नु भएन। यसरी नजन्मेदेखि पर्खिँदै आउनुभएको तपाईँले सायद किशोर भएपछि विद्यालयका शिक्षकलाई कयौँ दिन पर्खिनु भयो होला। बैंस लाएपछि बाटाको छेडोमा, बारीको डिलमा या बिग्रेको पार्टीमा प्रतीक्षाका गीत गुनगुनाई दिनको 12औं घण्टा पर्खनु भयो होला आफ्ना केटी साथीहरूको गुलियो भाकामा। यसरी पर्खाइबाटै सुरु भएको तपाईँ हाम्रो जिन्दगी यता र उता, यसलाई र उसलाई पर्खँदा आज कताबाट यहाँ आइपुगेको छ। तपाईँ पर्खने र म पर्खाउने हुनु परिरहेको छ। मान्नुहोस्, मैले आज लेख दिएँ, तर भोलिदेखि तपाईँको पत्रिका कहिले निस्किने हो भनी मैले पर्खाउनु पर्छ। एक महिने भनेको 4 महिनासम्म निस्किने नेपाली पत्रिकाको बानी नजान्ने को छैन। भनौँ, एक न एक दिन तपाईँको पत्रिका निस्किहाल्यो, तर भोलिपल्टदेखि पुरस्कार लिन आज आज भोलि भोलि भन्दा भन्दै कयौँ दिन तपाईँले झुलाउनुहुन्छ, पर्खाउनुहुन्छ। आफू जुम्रा जस्तो जुम्सो छ अनि कामको सट्टा कुराले टार्न खोज्छ भने तपाईँले गिज्याउनु होला। मुखुन्जेल नसके पनि पछाडि पक्कै उडाउनुहुन्छ। हुनु पनि हो, म अचेल साह्रै जुम्सो भएको छु। बरु के तपाईँ पत्याउनुहुन्छ, यो जुम्साइको जन्मदाता पनि यस्तै जङ चल्दा पर्खाइहरू हुन्। साँच्चै भनौँ भने मेरो दुनियाँ झन् लमस्याङ लुम्सुङको छ, मेरो जमाना झन् जमस्याङ जुमसुङको छ। मैले थाहा पाएदेखि म पर्खाउँदछु। काममा गएकी आमालाई, चाकरीमा गएका बाबुलाई, पाठ दिने गुरुलाई, प्यार दिने आइमाईलाई, जागिर पाउने आश्वासनलाई, तलब पाइने दिनलाई, ओखती गर्ने उपचारकलाई, बिदा दिने निर्देशकलाई, पैसा दिने मालिकलाई, लुगा सिउने दमाईलाई। यी सबै पर्खाइको पछिल्तिर मेरा सयौं सपनाहरू पर्खिरहेका छन्, इच्छा र आकांक्षाहरू पर्खिरहेछन्। म के गरौँ, केही बनौँ, केही दिउँ भन्छु, तर यो असीमित इष्टसिद्धको लागि यतै पर्खिनुपर्छ, उतै पर्खिनुपर्छ, यतै झुल्नुपर्छ, उतै धाउनुपर्छ। दोष कसलाई? जब जमाना नै यस्तो जुम्सो छ कि जर्मन एकीकरणको प्रश्न कुरै कुरामा पर्खिरहेछ। 65 करोडको चीनलाई एउटा साधारण सदस्यताको लागि राष्ट्रसङ्घले 15औं वर्षदेखि पर्खाइरहेछ। धेर कुरा किन? सुरुदेखि सत्य, समता र शान्ति पर्खँदै आएको मानिस आज झन् विषमताको विषले बौलाइरहेछ, झन् अशान्त भइरहेछ। बुझ्नै सकिँदैन, आणविक हतियारमा प्रतिबन्ध लगाउने कुरोमा किन सबैको लमस्याङ लुम्सुङ हो? भौतिक उन्नति यति तीव्र भइसक्यो, तैपनि 2 गज र 2 गाँसको निम्ति जिन्दगीभर पर्खनु पर्ने। यो कस्तो जमस्याङ जुमसुङ हो? अब तपाईँ मात्रै पर्खनु पर्यो भनेर किन पट्टाउनुहुन्छ, जब तपाईँलाई नपर्खी सुखै छैन? त्यसैले मान्नुहोस्, पर्खाइदेखि डराउने पलायनवादी हो, पामर र पानी मरुवा हो। जुन आदर्श आज म तपाईँका अगाडि छाँट्दैछु, भोलि तपाईँ मेरा अगाडि छाँट्नुहुन्छ। वास्तवमा तपाईँ पनि पर्खन चाहन्नुहुन्न, म पनि पर्खन चाहन्न। हामी दुवै चाहन्छौँ एउटा त्यस्तो दुनियाँको सिर्जना गरौँ जहाँ कसैले कसैलाई कुराले मात्र टार्न नसकोस्। झुल्याएर फुल्याउने, लर्काएर पर्खाउने यस्तो जालेमाले परम्परा नहोस्। तर समस्या त उही नै हो। जतिसुकै बलियोसँग चाहे पनि हाम्रो यो चाहना चाहिने बित्तिकै पुरा हुँदैन, पर्खनुपर्छ। त्यसैले त म लमस्याम लुमसुङ गरेर भए पनि घरि यता धाउँछु, घरि उता धाउँछु, घरि यता हुन्छु, घरि उता हुन्छु, जमस्याम जुमसुङ गरेर भए पनि पर्खिरहेछु र तपाईँलाई पनि भन्दैछु, पर्खनदेखि पट्टाउनु पलायनवादिता हो। मेरो पर्खाइ पुराण त अहिले के सकिन्थ्यो र? तर अब कति बेर पर्खाउँ? तपाईँकी श्रीमती सम्पादकनीज्यू घरमा तपाईँलाई पर्खिरहेकी होलिन्। आउँदै गर्नुहोला, धाउँदै गर्नुहोला, पख्नोस्। कुन न कुनै दिन म पनि एउटा लेख लेख्ने प्रयास गरौँला, तपाईँको पत्रिकामा छाप्न देऊला। लौ त नमस्ते। कार्तिक 20, गोकर्ण।